हेलो, जय मसीह, जय मसीह, जय मसीह हजुर। अनि नमस्कार प्रत्येक जो जो सुनिरहनु भएको छ रेडियो सेटबाट, एफएमबाट, अनि तपाईँ फेसबुकबाट, युट्युबबाट जो जो सुनिरहनु भएको छ तपाईँलाई हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। र म विनय भण्डारी, प्रभुको दास, र यो कार्यक्रम वर्ड एन्ड लाइफ मिनिस्ट्रीद्वारा सञ्चालित छ। र आज पनि तपाईँहरूलाई यो प्रोग्राममा स्वागत गर्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। म आज तपाईँहरूसँग बोल्न गइरहेको विषय हो don't give up, हरेस नखानुहोस्, त्यत्तिकै नछोड्नुहोस् भन्ने विषयमा, त्यत्तिकै हरेस खाएर नछोड्नुहोस् भन्ने विषयमा म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। यदि यो संसारमा तपाईँले सारा संसारमा कुनै न कुनै क्षेत्रमा उपलब्धि हासिल गरेको व्यक्ति या एचिभरहरू, कोही मान्छेले पनि कुनै कुरो पनि एकम्प्लिस गरेको छ भने कि त्यो मानिसकोमा एउटा गुण हुनसक्छ, एउटा चरित्र हुनसक्छ। त्यो चरित्र चाहिँ के हो त भन्दाखेरि he never quit, she never quit, ऊ कहिले पनि हरेस खाँदैन। अनि इनफ्याक्ट म तपाईँलाई बताउन चाहन्छु, धेरै पटक हामीलाई यस्तो लाग्छ कि मैले यो बानी सुधार्न सकिनँ, मैले त्यो कुरा गर्न सकिनँ, मैले चाहेको स्कुलमा जान सकिनँ, मैले चाहेको जस्तो परिवारमा म जन्मिन सकिनँ भन्ने कुरो हामीमा धेरै हुने गर्दछ। अनि धेरै पटक हामी विभिन्न कुरोले गिर्ने गर्दछौँ, चाहे त्यो व्यभिचार होस्, चाहे त्यो कुनै पनि कुलत होस्, चाहे कुनै पनि नराम्रो बानी बेहोरा होस्, या हामी हाम्रो करियरमा विभिन्न गिरावटहरू आएको होला। तर म तपाईँलाई बताउन चाहन्छु, अझै पनि तपाईँको सपनामा विश्वास गरेर तपाईँले जे प्रार्थना गर्नुभएको छ, जे तपाईँले भविष्यमा गर्छु भनेर सोच्नु भएको छ, त्यो कुरोलाई प्राप्त गर्नु चाहनुहुन्छ भने अझै पनि तपाईँले क्विट गर्नु भएको छैन, छोड्नु भएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, विभिन्न तरिकाले तपाईँ लड्नु भए तापनि तपाईँ स्टिल फेलियर हुनुहुन्न, तपाईँ हारेको व्यक्ति हुनुहुन्न। किनभने तपाईँ प्रयास गरिरहनु भएको छ। म तपाईँलाई यो कुरोबाट उत्साह गर्न चाहन्छु कि कुनै एकजना स्त्रीले उसले जब नानी गर्भमा आउँछ, गर्भमा आए पश्चात के 9 महिनाको बादमा जब नानी जन्मिने प्रक्रिया सुरु हुँदछ, त्यतिखेर उसले हार खाँदैन, उसले जहिले पनि पुस गरेको गरै गर्छ, पुस गरेको गरै गर्छ। अनि जब ऊ कहिले हार खाँदैन, पुस गरेको गरै गर्छ, तब उसको कोखमा भएको नानी चाहिँ बाहिर आउने गर्दछ। अनि कोखबाट उसको अँगालोमा नानी कसरी आउँछ त भन्दाखेरि उसले कुनै पनि दुखाइले उसलाई पुस गर्नबाट रोक्दैन। जब रोक्दैन तब उसको जीवनमा ठुलो आशिषहरू आउँदछ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पनि जीवनको यस्तो क्षणमा हुनुहुन्छ होला, तपाईँले धेरै पुस गरिरहनु पर्ने अवस्था, चाहे त्यो प्रार्थनामा होस्, चाहे प्रभुलाई दिएर होस्, चाहे तपाईँले अरूलाई क्षमा गरेर होस्, चाहे तपाईँको जीवनमा शान्त तरिकाले बसेर होस्, तपाईँले पनि विभिन्न तरिकाले आत्मिकी क्षेत्रमा पुस गर्नुपर्ने अवस्था पक्कै पनि हुनसक्छ। कारण किनभने धेरै पटक मानिसको जीवनमा परमेश्वरले ठुलो ठुलो कुरोहरू जन्म दिन चाहनुहुन्छ, जन्माएको चाहनुहुन्छ। तपाईँको जीवनमा आशिष, उन्नति, प्रगति, चङ्गाई जन्मिएको परमेश्वर चाहनुहुन्छ। तर धेरै पटक हामी एउटा स्त्रीले जस्तै पुस गरिराख्दैन। अर्को भाषाले पनि जुन विश्वास हामीले कायम गरिरहेका छौँ त्यो विश्वास हामी कायम गर्दैनौँ, अझै बढ्ता गरेर विश्वास गर्दैनौँ। त्यही कारणले धेरै पटक हाम्रो जीवनमा परमेश्वरको प्रतिज्ञाको किन मेनिफेस्टेसन नभएको भन्दाखेरि किनभने हामी कुनै पनि कुरोहरूमा पुस गर्न छोड्यौँ, we quit, हामीले चाहिँ रोक्यौँ। अब हामीले जे गर्दै थियौँ पहिला त्यो रोकी पठायौँ। प्रिय, म तपाईँलाई आजको यो वचनबाट एउटा कुरोलाई जोड दिन चाहन्छु। तपाईँ जुनै क्षणमा हुनुहोस्, चाहे तपाईँको जीवनको यस्तो बिन्दुमा पुग्नुहोस् जुन बिन्दुमा तपाईँ भन्नुहुन्छ कि अब चाहिँ मैले सकेँ, अब चाहिँ म गर्न सक्दिनँ भन्ने कुरोहरू तपाईँकोमा त्यो कुरोहरू छ भने म तपाईँलाई यो समय राइट समय म तपाईँलाई इन्करेज गर्न चाहन्छु। त्यो कुरो के हो त भन्दाखेरि तपाईँलाई यति समस्या छ, यति पीडा छ, यति दर्दनाक छ अवस्था छ तपाईँको जीवनमा कि यस्तो लागिरहेको छ होला कि मैले यो पाप प्राप्ति गर्नुको लागिलाई मैले अबसम्म गर्नुपर्ने मेहनत मैले गरिसकेँ, अब म उपरान्त गर्दिनँ भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँ you were in the verge of getting something. तपाईँ चाहिँ परमेश्वरबाट केही पाउनका लागिलाई तपाईँ नजिकमा हुनुहुन्छ। जसरी एउटा स्त्री जब ऊ आमा बनिनुको लागिलाई उसको गर्भमा नानी आउँछ, नानी आइसके पश्चात ऊ त्यतिकै उसको त्यतिकै त्यस्तै अवस्था हुँदैन जुन अवस्था चाहिँ नानी गर्भमा आउनुभन्दा अगाडि त्यस्तै अवस्था हुँदैन, ऊ विभिन्न अवस्थामा भएर जानुपर्दछ। तपाईँलाई म बताउन चाहन्छु कि स्त्रीहरूको खुट्टा सुन्निनेदेखि लिएर वेट गेनदेखि लगेर विभिन्न दुखाइ र पीडा भएर जानुपर्दछ। अनि त्यतिखेर पनि उनीहरूले जिन्दगीमा हार खाएको हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, अनि इङ्ग्लिसमा भनिन्छ कन्ट्र्याक्सन। जब उनीहरूको कन्ट्र्याक्सन बढ्दछ, जब कन्ट्र्याक्सन बढ्दछ क्षण क्षणमा क्षण क्षणमा उनीहरूलाई दुखाइ लाग्छ। एक मिनट सन्चो हुन्छ, अर्को मिनट फेरि उनीहरूलाई कन्ट्र्याक्सन हुन्छ, दुखाइ बढ्छ। त्यही चाहिँ सिम्बल हो कि अब नानी चाहिँ छिट्टै जन्मिनु आँटेको रहेछ भनेर चाहिँ त्यो चाहिँ सिम्बल हो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पनि जीवनको यस्तो समस्या, यति प्रेसराइज भएर जानुभएको होला कि तपाईँलाई चारै कुनाबाट समस्याले तपाईँलाई घेरिरहेको होला, बिरामले चपेटाले घेरिरहेको होला। तर म तपाईँलाई बताउन चाहन्छु, you are right near to your blessing. तपाईँको आशिषको धेरै नजिक हुनुहुन्छ। जसरी एउटा स्त्रीलाई जति पीडा हुन्छ त्यति नै नजिक उसको नानी आइरहेको हुन्छ, त्यसरी नै तपाईँलाई पनि यो कुरो थाहा होस् कि तपाईँ पनि एकदम प्रभुको आशिषको नजिक हुनुहुन्छ। अनि यो आशिषलाई गुमाएको नगुमाउनुहोस्, म तपाईँलाई उत्साह गर्न चाहन्छु। प्रिय तपाईँ र मलाई परमेश्वरको वचनले एउटा खण्डमा यसरी भनिएको छ। त्योभन्दा अगाडि म एउटा स्त्री जसको विषयमा म एउटा पत्रिकामा पढिरहेको थिएँ। पत्रिकामा पढिरहेको बेलामा त्यो स्त्री चाहिँ जिम्नास्ट, ऊ चाहिँ एउटा खेलमा चाहिँ ऊ चाहिँ गोल्ड मेडलिस्ट हुन्छ। अनि गोल्ड मेडलिस्ट हुन्छ अनि त्यो गोल्ड मेडलिस्ट हुनुभन्दा ऊ जब प्रिपरेसनको टाइम हुन्छ, प्रिपरेसनको टाइम हुँदाखेरि एकजना आमा मात्रै, आमाले हुर्काएको हुन्छ, आमाको काखमा जहिले पनि खाने पिउने अनि आमाले वास्ता गर्ने। तर जब ऊ ट्रेनिङ स्टेजमा जान्छ, ट्रेनिङ स्टेजमा जाँदाखेरि ऊ यति पीडामा भएर जानुपर्छ, राति राति बिहान बिहानै उठ्नुपर्ने, कैयौँ कोस कुद्नुपर्ने, अनि उसको जीवनमा ठिक्क लिमिटेड मात्रै खाना खान पाइने। अनि त्यो कारणले गर्दाखेरि ऊ चाहिँ घर छोडेर जानु खोज्छ। तर उसको कोच हुन्छ, जसको उसलाई कोच गर्ने एउटा टिचर हुन्छ। अनि ऊ टिचरले भन्ने गर्दछ, अहिले जुन पीडामा भएर जाँदैछौ नि, यही चाहिँ तिम्रो साइन हो कि तिमी ओलम्पिकमा केही कुरो प्राप्त गर्न गइरहेका छ। अब जब त्यो कोचले त्यो उत्साह गर्छ तब त्यो स्त्री बस्ने गर्दछ। अनि जब ऊ खेलमा खेल्नु जाँदछन्, अनि खेलमा खेल्नु जाँदाखेरि उसले त्यतिखेर गोल्ड मेडल, उसले सिल्भर पनि होइन, अरू पनि होइन, तर उसले गोल्ड मेडल जितेर ल्याउने गर्छ। अनि त्यतिखेर त्यहाँदेखि उता जब उसलाई पत्रकारले इन्टरभ्यू गर्छ कि तपाईँलाई जीवनमा सबैभन्दा ठुलो क्षण के लाग्छ, उसले भन्ने गर्दछन्, अहिले यो ठुलो क्षण मेरो लागि गोल्ड मेडल पनि होइन, तर जुन दिन म हारेर म सक्दिनँ भनेर गए जानु आँटेको थिएँ, त्यतिखेर मेरो कोचले भन्यो कि अब तँ चाहिँ तेरो मेडलको छेउमा छस्, तेरो प्राप्तिको, तेरो एचिभमेन्टको छेउमा छस्, you are just very near to your achievement. त्यहाँदेखि त्यो उत्साहको कारणले गर्दाखेरि आज मैले गोल्ड मेडल पाएँ। जब हामी बाइबल धर्मशास्त्रमा मर्कुस 2 अध्यायको 1 देखि 5 सम्म पढ्छौँ भने एउटा पक्षघाती प्यारालाइज मान्छेलाई चारजना मानिसले बोकेर ल्याउँदछन्। चारजना मानिसले बोकेर ल्याउँदाखेरि कैयौँ कोस उनीहरू हिँडेर आएको हुन्छ। यीशुलाई भेटेर त्यो मान्छेलाई चाहिँ यीशुले चङ्गाइ गर्नुहुन्छ भनेर उनीहरू लिएर आउँछ। तर विडम्बनाको कुरो के हुन्छ, त्यत्रो हिँडेर आएर गलेर चार चारजनाले बोकेर आउँछ। तर जब यीशुको छेउमा आउँछ, यीशु बसेको घरमा त वरिपरि मान्छे हुन्छ, उनीहरू कुनै पनि उपायले भित्र छिर्नु सक्दैन। त्यहाँदेखि उनीहरूले के गर्छ, उनीहरूले त्यतिकै हरेस खाँदैन। हामीले यीशुलाई यत्रो लामो यात्रा गरेर आयौँ, अब हामीले यीशुलाई भेटेनौँ भनेर उनीहरू हरेस खाँदैन। जब हरेस नखाएको अवस्थामा उनीहरूले के गर्छ, अब यीशुलाई त ग्राउन्ड लेभलबाट भेट्नु सकेन, उनीहरूको पालो के गर्छ, त्यो पक्षघातीलाई अलिक अब जोडले उनीहरूले माथि छानामा लिएर जान्छ। अनि जब छानामा लिएर जान्छ तब छानालाई उक्काएर चाहिँ त्यहाँदेखि तिनीहरूले तल त्यो पक्षघाती मान्छेलाई, त्यो प्यारालाइज मान्छेलाई झारिदिन्छ। जब झारिदिन्छ तब यीशुले त्यो व्यक्तिलाई हेर्नुहुन्छ। यीशुलाई त्यो व्यक्तिलाई हेर्नुहुँदाखेरि बाइबलले भन्छ यीशु ख्रिस्टले उनीहरूको विश्वासलाई देख्नुभयो। मर्कुस 2:5 भन्छ यीशु ख्रिस्टले तिनीहरूको विश्वासलाई देख्नुभयो। उनीहरू त्यत्रो हिँडेर आएको त्यो हिँडाइको थकाइलाई देखेन, उनीहरूको के अरे गनगनलाई यीशुले देख्नु भएन, उनीहरूको कुनै पनि किसिमको दुविधालाई देख्नु भएन। तर बाइबलले भन्छ यीशु ख्रिस्टले उनीहरूको विश्वासलाई देख्नुभयो। त्यति लामो हिँडेर पनि उनीहरूले यीशुलाई भेट्नु पाएन, तर त्यतिकैमा हार मानेन। तर बाइबलले भन्छ उनीहरू चाहिँ के गरे त, अब हार नमानेर they never quit, उनीहरूले क्विट गरेन। त्यहाँदेखि बाइबलले भन्छ उनीहरूले छानालाई धुलो पारेर पनि, प्वाल पारेर पनि उनीहरूले त्यो पक्षघातीलाई यीशुको ठाउँमा लिएर नै छाडे। अनि बाइबलले भन्छ यीशुले त्यो व्यक्तिको विश्वासलाई देख्नुभयो। यीशुले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। के हुन्थ्यो होला कि यो व्यक्तिहरू यीशु बसेको घरसम्म आइपुग्यो, तर यिनीहरूले यीशुलाई भेट्न जान सकिँदैन भनेर उनीहरू फर्केर गएको थियो भने उनीहरूले चङ्गाइ पाउँदैन थिए। आज पनि धेरै पटक हामी केही कदम चाल्छौँ अनि हुँदैन, हामी त्यतिकै हरेस खाइ पठाउँदछौँ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु आजको दिनमा तपाईँ हरेस नखानुहोस्। तपाईँलाई धेरै पीडा छ, धेरै सतावट छ, धेरै खेदो छ, धेरै निन्दा छ, मानिसले तपाईँको कुरा काटिरहेको छ। तपाईँले जे प्रार्थना गर्नुभएको छ, तपाईँको सपना जे हो त्यो परमेश्वरले तपाईँको अगाडि ल्याउँदै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा विभिन्न त्यो स्त्रीलाई नानी जन्माउनुभन्दा जति धेरै पीडा हुन्छ त्यस्तै पीडामा तपाईँ हुनुहुन्छ होला। तपाईँलाई म उत्साह गर्न चाहन्छु, तपाईँ चाहिँ अब परमेश्वरको आशिषको छेउमा हुनुहुन्छ, एकदम छेउमा हुनुहुन्छ। अनि त्यो आशिषलाई पाउनुभन्दा अगाडि नै क्विक नगर्नुहोस्। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँले परमेश्वरको आशिष पाउनुहुन्छ, तपाईँले चङ्गाई पाउनुहुन्छ, उन्नति पाउनुहुन्छ, तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु, आज जिन्दगीदेखि हार खाएर हिँडिरहनु भएको छ होला तपाईँ। मैले प्रार्थना गरेँ, मैले दसवाङ दिएँ, मैले भेटी दिएँ, मैले यतिका देवी देवताहरूलाई माने, केही पनि भएन भनेर जिन्दगीदेखि हरेस खाँदै हुनुहुन्छ होला। तपाईँ हरेस नखानुहोस्, तपाईँको एक पाइला सार्नुहोस्, एक पाइला सार्नु त्यो कठिन अवस्थाको समयमा जब तपाईँ एक पाइला सार्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ। त्यही भएर बाइबलले भन्छ कि यो व्यक्तिले चाहिँ के गरे, उसले भिडलाई वास्ता गरेन, तब उसले भिडलाई पनि त जानु दिएन भनेर उसले त्यो भिडलाई उसले गनिरहेको थियो, म जानु सक्दिनँ भनेको थियो भने उसले कहिले पनि भित्र गएर यीशुको चङ्गाईलाई प्राप्त गर्नु सक्दैन थियो। त्यही कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ पनि परमेश्वरको आशिषको नजदिक हुनुहुन्छ। प्रिय, म तपाईँलाई यही कुरो बताउन चाहन्छु र म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु येशू, म प्रार्थना गर्न चाहन्छु आजको दिनमा जो जसले सुनिरहनु भएको छ, जो जसले सुनिरहनु भएको छ, उनीहरू पनि जीवनको यस्तो नजिक आशिषको क्षणमा हुनुहुन्छ होला, तर शैतानले उनीहरूको जीवनमा, उहाँहरूको जीवनमा हरेस ल्याइदिइरहेको होला परमेश्वर। तर म प्रार्थना गर्न चाहन्छु परमेश्वर, तपाईँले प्रत्येक मानिस जो सुनिरहेको छ तिनीहरूलाई तपाईँको आत्माको शक्ति खनाउनुहोस्, उनीहरूलाई अझै जोसिलो बनिनुको लागि हो पवित्र आत्माको प्रेरणा मिलेको होस् परमेश्वर। म प्रार्थना गर्न चाहन्छु। ओ धन्यवाद परमेश्वर, प्रत्येकमाथि आशिष घोषणा गर्न चाहन्छु प्रभु, धन्यवाद यीशु ख्रिस्टको नाममा। सबैले भन्नुहोस् आमेन, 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 आमेन। तपाईँले यदि यो प्रार्थना लिनुभएको छ भने यीशुको नाममा आमेन भन्नुहोस्। तपाईँ मसँग म्यासेज सम्पर्क गराउन चाहनुहुन्छ भने फेसबुकमा गएर विनय भण्डारी टाइप गर्नुहोस् अनि तपाईँले मसँग म्यासेज गर्नु सक्नुहुनेछ। प्रभुको वचनले तपाईँको जीवनमा कसरी आशिष दिइरहेको छ तपाईँले हामीसँग बाँड्न सक्नुहुनेछ। प्रभुले तपाईँ प्रत्येकलाई आशिष दिएका हुन्।